नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भूत प्रेत सम्बन्धी घटनाहरू के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ तीन पिप्लेको एकदमै सत्य घटना हो, जुन घटना चाहिँ मलाई लेखबहादुर दाईले पठाउनु भएको छ। त्यो घटना चाहिँ म तपाईहरु माझमा जस्ताको जस्तै म दाईकै क्यारेक्टरमा बसेर सुनाउँदैछु। यो चाहिँ दाईको आमाको आत्माले तर्साएको घटना चाहिँ म तपाईहरु माझमा सुनाउँछु है त। त्यो दाई चाहिँ कस्तो हुनुहुँदो रहेछ भने सानोदेखि हल्का अपाङ्ग खालको होइन, तर उसलाई चाहिँ अब घर परिवारको कसैले पनि माया नगर्ने होइन, त्यस्तो खालको हुनुहुँदो रहेछ। अनि बुवाले पनि खालि गाली गर्ने होइन, अनि ए यो कुन दिनमा जन्मेछ, कस्तो चाहिँ रह यो भन्ने टाइपको अलिक गाली गर्नुहुँदो रहेछ दाइलाई होइन। सानोदेखि दाइ चाहिँ अलिकति त्यो सुस्त मनस्थिति भएको, त्यो हिँड्न पनि नसक्ने हल्का अपाङ्ग क्या लङ्गडो टाइपको हुनुहुँदो रहेछ होइन, त्यस्तो हुनुहुँदो रहेछ। अनि त्यहाँबाट उसको बाबाले चाहिँ प्रायः जस्तो अब त्यो गाली गर्दा पनि ए यो त किन बाँचिरहेको, सानैमा मरेको भए हुने, पृथ्वीलाई बोझ हुनलाई किन जन्म्या होला, घरमा ऋणमाथि ऋण थप्दैछ भनेर गाली गर्नुहुँदो रहेछ होइन। अनि त्यो दिएपछि चाहिँ अनि त्यहाँबाट उसको जस्तै भए पनि आमाको मन हो होइन, अब छोराछोरीलाई आफ्नै कोखबाट जन्माएको छोराछोरीलाई त्यस्तो भन्दा त कुन चाहिँ आमाको मन रुन्न र होइन। अनि उसको आमा चाहिँ एकदम धेरै रुने होइन, यस्तो नभन्नु भनेर सम्झाउँदा पनि आमालाई पनि एकदम धेरै गाली गर्नु हुँदो रहेछ उहाँको बाबाले। अनि लेखनाथ दाई चाहिँ प्रायः जस्तो चाहिँ अब एक्लै बस्ने होइन, अनि रुने, एक्लै बसेर रुने कराउने त्यस्तो गर्नु हुँदो रहेछ। अनि त्यस्तो गरिसकेपछि अब उहाँको मम्मी चाहिँ प्रायः जस्तो चाहिँ मेलापात गर्ने होइन, मेलापात गर्ने सानो त्यो दाई सानो हुँदेखि त्यो मेलापात जाने रे क्या, मेलापात जाने रे। अनि घरमा खानेकुरा पनि खासै नहुने रे। अनि त्यहाँबाट दाईको लागि चाहिँ मेलामा जाँदाखेरि अब खाजाहरू के के दिन्छन् होइन, त्योहरू चाहिँ अब पटुकामा बेरेर ल्याएर दिने रे होइन। अनि तपाईँले खानुभयो भन्दाखेरि ए मैले त खाइसकेँ भन्दै मम्मीले चाहिँ होइन, उसको आमाले चाहिँ आँसु बगाउनु हुन्थ्यो अरे होइन, आँसु बगाउने रे, त खा म त त्यही पनि अघाइहालेको छु नि भनेर भन्नुहुने रे, त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि खालि उहाँको मम्मी चाहिँ होइन छोराले खायो अघायो भने एकदम खुसी हुने रे क्या। तर उहाँले भने चाहिँ अब आफूले नखाई नखाई पनि लुकाएर ल्याउनु हुन्थ्यो अरे। अनि उहाँको अगाडि चाहिँ ए मैले खाइसकेँ, म टन्न भएको छु, मलाई बढी भएको तँले ल्याइदिए भनेर भन्नुहुन्थ्यो अरे होइन। तर उहाँले चाहिँ अँ एक रात पनि नखाने रे क्या होइन। त्यो मेलामा जाँदाखेरि त्यो मेलामा अब जुन घरमा काम गरेको छ त्यो घरको मान्छेले पनि ए तिमी चाहिँ खाऊ है, काम गर्ने मान्छे खानुपर्छ भन्दा पनि होइन मलाई भोक छैन, यो मेरो छोरालाई लगिदिन्छु भनेर लेखनाथ दाईको मम्मीले चाहिँ लिएर आउने रे होइन, लिएर आउने रे। अनि त्यसरी उसलाई चाहिँ खाजा खुवाउने, त्यसरी के अब कपडाहरू पनि अब खासै किन्न नसक्ने होइन, त्यस्तो अवस्था अरे क्या उहाँहरूको होइन। अनि खालि त्यो कहिले कसको कहिले कसको त्यो पुराना कपडाहरू होइन त्यो मागेर ल्याउने, कहिले त्यो अरूले दिन्छन् नि त त्यो गाउँघरतिर त अलिकति गरिबहरू भएपछि अलिक ए मेरो छोराको यस्तो लुगा छ लगेर दे तेरो छोरालाई भन्ने टाइपले भन्छन् नि त होइन। अनि त्यो लेखनाथ दाईलाई पनि त्यसै गरी अब बाल्यकाल भन्ने चाहिँ त्यस्तो के मागेर होइन मेलापात गएर चाहिँ उहाँको मम्मीले उहाँलाई हुर्काउनु भएको छ होइन। अनि 15-16 वर्ष भएपछि नि अब उहाँ दाइ त अब खासै काम गर्न नसक्ने होइन, अनि त्यही घरतिर कुखुरा चल्ला हेर्ने बस्ने, अब उहाँले पढ्न पनि सक्नु भएन छ। अनि त्यसो पढ्न पनि नसकिसकेपछि त अब घरमा त एकदम धेरै बोझ हुनुभयो नि त। अब घरमा केही काम बिग्रियो भने पनि खालि त्यही दाइ लेखनाथ दाइकै नाम लिने, ए यसले गर्दाखेरि यो जन्मेदेखि घरमा केही काम राम्रो भएको छैन भन्ने उहाँको बुवालाई चाहिँ एउटा त्यो के भन्ने होइन, एउटा जुन त्यो के भन्छ होइन त्यो नै भएर रहेछ क्या होइन। मैले ठ्याक्कै नाम बिर्सेँ क्या मैले होइन, त्यो एउटा।
त्यो मेरो मनमा आएछ, मुखमा आएन होइन, ठ्याक्कै त्यस्तै भएर रहेछ होइन, एउटा भएर रहेछ। अनि त्यहाँबाट त्यसै गरी भन्ने होइन। अनि त्यहाँबाट ए यो जन्मेदेखि मेरो घरमा यस्तो भइरहेछ, यो त सानैमा मर्नुपर्ने, गर्भमै तुइनुपर्ने भनेर गाली गर्ने, पिट्ने होइन। त्यो अपाङ्ग छोरालाई एकदम बिजोग बनाउनु भएछ होइन। अनि कहिले अनि जस्तै उहाँ आमाले त अब गाली गर्दा नगर होइन, पिट्दा नकुट, बरु मलाई कुट भनेपछि उसको बाउले चाहिँ फेरि हल्का जाँड रक्सी पनि खाने रे होइन। अनि जाँड खाएर पिट्ने त्यस्तो गर्नुहुन्थ्यो अरे होइन। अनि कहिले छोरालाई पिट्ने, कहिले आमालाई पिट्ने गरेर अब आमा पनि बिस्तारै बिस्तारै बिरामी हुँदै जानुपर्छ। अनि बिरामी हुँदै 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 गएपछि आज भन्यो भोलि भन्यो, झन् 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 त्यो शरीर न हो मान्छेको होइन, गल्दै गल्दै गएर अब अलिक बिरामी हुनुभएछ क्या निकै नै होइन। निकै नै बिरामी भइसकेपछि उहाँ अब त्यो बिरामीबाट चाहिँ मासतिर आउन सक्नु भएन चाहिँ होइन, बिरामीबाट उत्रिनै सक्नु भएन रहेछ। उहाँ चाहिँ झन् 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 दिनौँ त्यो एकदम गल्दै गल्दै जानुभएछ होइन। अनि त्यहाँबाट धामी झाँक्री जोसुकै लगाए पनि अह, न त त्यो धामीको मन्त्रले काम गर्यो, न त हस्पिटलको त्यो औषधिले नै काम गर्यो होइन। झन् झन् उहाँ चाहिँ झन् सिकिस्त हुँदै जानुभयो। अनि उहाँ बिरामी पर्दै पर्दै गएपछि थला परेर अब एकदमै त्यो नाजुक अवस्थामा पुग्नुभयो कि होइन। अनि त्यसपछि चाहिँ गाउँलेहरू पनि भेट्न आउने, रुङ्ने त्यस्तो हुन थाल्यो होइन। अनि दाइ भने चाहिँ अब त्यो आमाको हालत देखेर एकदम रुन थाल्नुभयो कि होइन। आमालाई हेर्दै रुने, अँगालो हाल्ने, कराउने, रुने होइन। अनि आमा पनि अब त्यो छोराको हात समात्दै होइन, के गर्छस् त लाटा, म मरिजान्छु भन्दै होइन, हात समात्दै रुने रे कि होइन। अनि लेखनाथ दाई पनि रुने, अब मेरो संसारमा कोही छैन भन्ने जस्तो फिल हुने रे लेखनाथ दाईलाई चाहिँ होइन। अब दुवैजना रुन थाल्ने त्यस्तो गर्दा गर्दा होइन। अनि त्यहाँबाट आमालाई भने अब के गर्ने त होइन। अनि त्यहाँबाट केही हुँदैन तिमीलाई, म छु भन्ने चाहिँ के दाइ होइन। त्यही पनि आमा चाहिँ त लाटाले मलाई के नै गर्न सक्छस् र, तेरो बाउको पारा यस्तो छ, मलाई त पिटेरै मारिहाल्यो भन्ने त्यसरी के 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 भन्दै सम्झाउने रे कि होइन। सम्झाउने, अब यो दुःख पीडा पोख्ने रे छोरासँग। लगभग एक हप्ता जति चाहिँ उसलाई मलाई नछोडै भन्नुभयो अरे क्या होइन। मलाई छोडेर कहीँ नजा, त यहीँ बस भनेर भन्नुहुने रे होइन। अनि त्यसै गरी लेखनाथ दाई पनि आमाको छेउमै बस्ने होइन। अनि एउटा एक दिन चाहिँ त्यो ठ्याक्कै बुधबारतिर रहेछ होइन। बुधबार बेलुकातिर चाहिँ लाटा मलाई आज धेरै डर लागेछ, त मलाई एकछिन नै नछोड है भनेर भन्नुभएछ होइन। अनि यो कुरा चाहिँ लेखनाथ दाईले पनि आफ्नो बाबालाई सुनाउनु भएछ है, मम्मीले बुवा यस्तो यस्तो भन्नुभएको छ, मम्मीलाई गाह्रो पो भएछ कि आज निकै नै के हुने हो कि भनेर। अब दाई त्यति बेला त बुझ्ने भइसक्यो होइन। अनि त्यहाँबाट ए केही हुँदैन, बाँच्छ तेरी आमा भनेर अब त्यो दाई त होइन, त्यो भने अब घरमा त्यस्तो बिरामी हुँदा पनि रक्सी खाँदै हिँड्ने त्यस्तो बेहोरा गरिरहनु भएको रहेछ क्या होइन। अनि त्यहाँबाट त्यस्तो गर्दाखेरि चाहिँ अनि दाइलाई चाहिँ नरमाइलो लाग्यो अरे होइन। अब बाउले चाहिँ यस्तो नगरे भए हुन्थ्यो भन्ने लागिरहेछ अरे। अनि त्यहाँबाट आमा रुने रे होइन। अनि टाढा टाढा हेर्न थाल्नु पऱ्यो अरे क्या होइन। टाढा हेर्ने, कुरा गर्ने होइन। अब त लाट के गरिबस्छस्, म त तँलाई अब छोडेर गइहाल्छु होइन, त्यस्तो भन्दै कुरा गर्ने, रुने होइन। अनि टाढा हेर्ने रे, ऊ हेर त मलाई ऊ पराई मान्छेहरू लिन आएछ भनेर एकदम टाढा हेर्ने रे होइन। अनि आफ्नै सुरमा कुरा गर्ने रे क्या लेखनाथ दाईको मम्मी चाहिँ होइन, धेरै कुरा गर्ने रे अनि आफ्नै सुरमा बरबराउने रे। अनि त्यहाँबाट उहाँले चाहिँ भन्नुभयो अरे कि यस्तो चौबन्दी चोलो अलिक बाक्लो खालको लगाइदिएको थियो अरे होइन। अनि उहाँलाई त्यस्तो लगाइदिएको थियो अरे। अनि मलाई अलिक गर्मी भयो, यो लुगाले अप्ठ्यारो भयो, मलाई अर्को लुगा लगाइदे भन्नुभयो अरे होइन। अनि दाइले आमाको लुगा फेरिदिनु भएको छ होइन। फेरिदिइसकेपछि अब मलाई शीतलमा लगेर राख्न एकछिन भनेर भन्नुभएको छ कि है। अनि शीतलमा लगेर अनि बाहिर ल्याएर राख्नुभएको छ होइन। अनि त्यहाँबाट उसले बाबालाई पनि भनेर अब दुवैजना मिलेर त्यो शीतलमा ल्याएर राख्नुभयो दलानमा। अनि ल्याइसकेपछि लाटा मलाई पानी खुवाइदे भन्नुभएको छ क्या होइन। अनि उसले पानी खुवाइदियो होइन। अनि पानी खुवाइदिइसकेपछि हिक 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 भएछ क्या होइन।
हुनुभएछ, त्यस्तो हुनुभएछ। अनि त्यहाँबाट त्यो लेखनाथ दाइ त आत्तिनु भयो। अनि बुवा के बुवा भन्दै कराउँदै अब बुवा ऊ कता गइसकेको थियो होइन, बाहिर राखिदिएर अनि बोलाउनु थाल्यो। अनि ऊ पनि आउनुभएछ होइन। अनि आइसकेपछि के भयो के भयो, केही हुँदैन, यसले नाटक गरे कि भन्नुहुन्छ अरे क्या। ऊ आमा चाहिँ त्यो अन्तिम अवस्थामा छ होइन, पुरै मृत्युसँग लडिरहेछ। तर पनि उसको बाबा भने चाहिँ ए यसले नाटक गरे कि यसलाई केही हुँदैन, अझै यसले दुःख दिन जाने कि मान्छेलाई भन्नुहुन्छ अरे, उल्टै गाली गर्नुहुन्छ अरे होइन, गाली गर्नुहुन्छ अरे। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि होइन, अनि ऊ चाहिँ रुनु भएको छ अरे होइन, आमा तिमीलाई केही हुँदैन, म छु, मलाई छोड्ने कुरा नगर भन्नुहुन्छ अरे लेखनाथ दाई होइन। रुनुहुन्छ अरे, रोइ कराई गर्नुहुन्छ अरे होइन। अनि त्यहाँबाट च्याप्प हात समात्नु भयो अरे क्या होइन, हात समातेर थर्र कामेर दारा किट्न थाल्नु भयो अरे क्या। एकदम टाढा टाढा हेर्नु भएको छ अरे, ऊ मलाई लिन आइसके, मलाई लिन आए, म अब जान्छु, म अब जान्छु भनेर टाढा टाढा हेर्दै अब त्यस्तरी कुरा गर्न थाल्नुभयो अरे आफै होइन। अनि केही हुँदैन हुँदैन भन्दाखेरि उहाँ चाहिँ अनि हिटिक हिटिक भएर होइन तिनिक तिनिक तन्किन थाल्नुभयो अरे कि होइन आमा होइन। त्यस्तो गर्नुभएको छ अरे। त्यो अब ऊ चाहिँ डर लागेर होइन बाउलाई पनि सँगै राखेर अब बाउ पनि डराउन थालिसक्यो अरे होइन। अब के किन भयो भनेर उसले चाहिँ अब गाउँतिरका मान्छेहरूलाई बोलाउन थाल्नुभयो अरे होइन। गाउँलेहरू बोलाउँदा गर्दाखेरि अनि मलाई तेरो काखमा राख भनेर भन्नुभएछ होइन आमाले। अनि त्यहाँबाट लेखनाथ दाइले चाहिँ काखमा राखेर राख्नुभएछ। अनि त्यहाँबाट पानी खुवाइदियो मलाई, पानी पानी भन्नुभएछ क्या होइन। अनि पानी खुवाइदिएपछि अब दुई तिनचोटि हिटिक हिटिक गर्नुभएको, अनि त्यहाँनिर चाहिँ अब प्राण त्याग्नुभएछ होइन। अनि प्राण त्यागिसकेपछि अब रोइ कराई सुरु भयो होइन। अनि त्यहाँबाट उसको बाबा पनि रुन थाल्नुभयो होइन। त्यसरी गर्दै जाँदाखेरि अब गाउँलेहरू सबै आए होइन। ठिक्क 11-12 बजेछ दिउँसोको होइन। अनि गाउँलेहरू सबै आए, बेला भयो। अब त्यो सबै त्यो लासहरू होइन, अब त अघिसम्म एकछिन अगाडिसम्म पो आमा थिइन्, त्यसपछि चाहिँ अब लास भयो, मुर्दा भयो होइन। अनि त्यो लासलाई हेरिरहनु भएको छ होइन, अब केही गर्न सकेको छैन। र पनि अब उसको बाबाले भन्नुहुन्छ कि यसले चाहिँ मेरो श्रीमती मारो होइन, यो जन्मेदेखि मेरो घरमा केही राम्रो भएको थिएन, आज हुँदा हुँदा मेरो स्वास्नी मारो, श्रीमती मारो भनेर। अब त्यो जुन श्रीमती मरेको दिन, उसको आमा मरेको दिन चाहिँ होइन, त्यसरी उसको बाबाले चाहिँ कुरो भन्ने रे क्या, गाउँलेहरूलाई सुनाउने रे, ए यसले त मेरो स्वास्नी मारो, श्रीमती मारो भन्ने। अब त्यो लेखनाथ दाईलाई नै एकदम नराम्रो बनाउने क्या बाबा चाहिँ होइन। अनि गाली गर्ने त्यो सबै गाउँलेहरूको अगाडि होइन, यो जन्मेदेखि यस्तो भयो उस्तो भयो भन्ने होइन। झन् त्यही माथि त अब आमा मरेर पीडा भएको होइन, त्यही माथि चाहिँ अब बाउले चाहिँ हत्यारा बनाइदिइरहेछ कि होइन। त्यो बेला त्यो दाईको मन चाहिँ कस्तो भयो होला कि होइन, एकदमै धेरै पीडा भइरहेछ, रुनु भएको छ, कराउनु भएको छ होइन। अब बिस्तारै बिस्तारै अब गाउँलेहरू सबै आइसकेपछि अब त्यो उहाँको मम्मीलाई चाहिँ होइन आँगनमा अब त्यो लिपपोत गरेर होइन त्यहाँ सुताएर अबिर केसरी हालेर होइन, अब त्यो सेतो कात्रोले ओढाएर होइन, अब त्यो बाँसमा बाँधेर होइन त्यो शङ्ख बजाउनु थालेपछि सकेपछि दाइ पुरै भक्कानो छोडेर रुन थाल्नुभएछ कि होइन, भक्कानो छोडेर रुन थाल्नुभएछ। अनि रुन थालिसकेपछि अब के गर्ने त होइन, कुनै उपाय छैन, अब मर्ने त मरिसके, अब गाउँलेहरूले चाहिँ अब मन बुझा यस्तै हो भनेर भन्छन् रे होइन। तर पनि दाइ पुरै हिक्क हिक्क भएर रोइरहनु भएको छ अरे क्या। त्यसरी रुन थालेपछि सबैले सम्झाइ बुझाइ गरे होइन। र पनि अब आमा मर्दा पनि नरुने भन्ने त कुरा भएन, उहाँ रोइरहनु भएको छ होइन, एकदम डाको छोडेर रुनु भएको छ। र पनि अब कसैले उसलाई सम्झाउने भएनन् क्या, आफन्तले चाहिँ सम्झाएन होइन। गाउँलेहरूले त अब त्यो केही बेर उनीहरूले पनि रोको जस्तो गरिदिन्छन् होइन, अब कठैबाट भनिदिन्छन्, जान्छन्, उनीहरूलाई त आफ्नै ऊ हो। तर मर्न त लेखनाथ दाईको आमा मर्यो, आमा बित्या होइन, पीडा त उसलाई छ नि त होइन। अनि उहाँ रुनु भएको छ, कराउनु भएको छ। केही बेरमा चाहिँ अनि उहाँको लास उठाउने बेला चाहिँ ल त पनि जानुपर्छ घाटसम्म, छोराले दागबत्ती दिनुपर्छ भनेर उहाँलाई पनि लिएर जानुभयो होइन। उहाँ पनि बिस्तारै बिस्तारै खाली खुट्टा होइन हिँड्नुभयो। अनि गएर आमालाई दागबत्ती दिनुभयो खोलामा होइन। अनि त्यो दागबत्ती दिने बेला चाहिँ अब उहाँले के बोले जस्तो होइन, कतै आमाको छाया जस्तो देख्ने रे क्या। अब नरो यसरी सम्झ जस्तो हुने होइन, त्यो पुरै आकाशवाणी भए जस्तो त्यो आमाको आवाजहरू सुनिरहने रे क्या, त्यस्तो हुन थालेछ होइन। अनि आमा आमा भनेर ऊ चाहिँ झस्केर बोलाउने त्यसो गरिसकेपछि अनि गाउँलेहरूले चाहिँ यस्तो गर्नु हुँदैन, यो नराम्रो हुन्छ भनेर सम्झाउनु पर्छ होइन। अनि सम्झाइसकेपछि अनि उहाँले दागबत्ती दिनुभयो होइन। अनि त्यो जलाउँदा पनि अनि कतै टाढा टाढा अब उसलाई बोलाएको जस्तो सुन्ने होइन, त्यस्तो सुन्ने, अब चिन्ता नगर होइन, अब बाउलाई हेर राम्रोसँग, बाउलाई माया गर, बाउलाई केही नभन, बाउले पनि तँलाई माया गर्छ भन्ने रे होइन। अनि त्यहाँबाट त्यस्तो आवाजहरू चाहिँ अब कानमा गुन्जिने रे क्या त्यो दाइको चाहिँ होइन। अरू कसैले नसुन्ने तर त्यो लेखनाथ दाइले चाहिँ एकदम मजाले सुन्ने होइन। अनि त्यस्तो हुन थालिसकेपछि अनि त्यहाँबाट त्यो कामहरू सबै सकाएर अब कपाल सपाल खौरेर नुहाएर खोलाबाट फर्किए सबैजना होइन। फर्किसकेपछि घर आएर त अब सबै त्यो अब किरियापुत्री बस्नलाई अब त्यो व्यवस्था मिलाउनु पऱ्यो होइन। अनि सबैजनाले अब गाउँलेहरूले मिलेर त्यो सबै सामानहरू मिलाइदिए होइन। अनि त्यसपछि बेलुका पख चाहिँ त्यो खरानी र एक कमखारा पानी चाहिँ बाहिर राखिदिन्छन् होइन। त्यो चाहिँ अब के बन्छ कसो बन्छ होइन, अब यो घरमा पानी खान आउँछ भनेर चाहिँ पानीहरू सबै कुराहरू बाहिर राख्दा हुन्छ क्या। अनि भोलिपल्ट उठ्दा चाहिँ त्यहाँ ट्याक्कै डोबहरू हुन्छ अरे क्या होइन। अनि त्यहाँ त्यही गरिराख्दा चाहिँ भोलिपल्ट होइन, अनि त्यहाँबाट उठेर हेर्दा चाहिँ होइन त्यो खरानीमा चाहिँ बिरालोको जस्तो पन्जा रहेछ अरे क्या होइन, बिरालोको पन्जा रहेछ अरे। अनि त्यो लोटाको पानी पनि अम्खराको पानी पनि घाँटी घाँटीसम्म मात्र छ अरे क्या। अनि त्यहाँबाट मेरी आमा आएछन् भन्ने लाग्यो अरे दाइलाई होइन, मेरो आमा आएछन् भन्ने लाग्यो अरे होइन। अनि त्यसरी अब उसलाई त एकदम पीडा छ मनमा होइन। अनि त्यस्तो पीडा बोकेर ऊ चाहिँ बसिरहनु भएको छ होइन। अब जसो जसो अब राम्रै गरी दिनहरू बितिरहेको छ, त्यहाँ तर्साउने ओर्ने केही भएको छैन। अनि त्यो ठ्याक्कै कामको अघिल्लो दिन 12 दिनको दिन होइन, त्यो घरमा भने एउटा बिरालो चाहिँ खाना खाने बेला होइन, खाना खाने बेला चाहिँ बेलुकी पख के जुन अब त्यो किरियापुत्रीहरूले त खानेकुरा भएन, तर पनि त्यो खाना अरू टाइममा खाना खाने बेला एउटा कालो बिरालो चाहिँ सट्ट भित्र आयो अरे क्या। भित्र आएर सिधै चोटामा गएछ होइन। अन्त ल यसले किरापुत्रीलाई छुन्छ भनेर अब गाली गर्न थालेछन् के, गाली गर्न थाल्नुभएछ अरूले चाहिँ। तर त्यो बेला भने चाहिँ अब उसलाई चाहिँ लाग्यो अरे कि यो चाहिँ मेरै आमा हो भन्ने जस्तो लाग्यो अरे होइन। अनि त्यो बिरालो चाहिँ चोटामा गएर म्याउ म्याउ गर्दै रोएको जस्तो गर्छ अरे होइन, कराए जस्तो गर्छ अरे। अनि त्यो दिन राति सपनामा पनि उसले चाहिँ होइन आफ्नो आमालाई देख्नुभएछ कि, लेखनाथ दाइले आफ्नो आमालाई देख्नुभएछ होइन। उहाँ चाहिँ रुने रे, कराउने रे है, त लाटा अब एक्लै भइहालिस्, मैले तँलाई सँगै लान पनि सक्दिनँ होइन, त्यस्तो के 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 भन्ने रे, रुने रे होइन, अब अँगालो मार्न आउने रे, त्यस्तो गर्ने रे होइन। अनि त्यहाँबाट त्यसरी अब रोइरहेको अरे क्या आमा पनि, अनि छोरा पनि रोयो अरे क्या सपनामै होइन। अनि त्यो बेलामा भने अब उसको बाबाले बोलाउनु पर्छ क्या, ए लाटा के भयो के भयो भन्दै बोलाउनु पर्छ, घचघच्याउनु पर्छ होइन। अनि यस्तो दाउराले होइन घचकाउनु के भयो तँलाई के भयो भन्दाखेरि अन्त ऊ चाहिँ साँच्चीकै रोइरहेको रहेछ क्या होइन। सपनामा आमासँग रोएको, तर ऊ चाहिँ त्यो सपनामा रुँदा रुँदै रियल नै रोइरहेको रहेछ होइन। के भयो किन रोएको भन्दाखेरि मैले आमालाई देखेँ, आमाले यस्तो यस्तो भन्नुभयो भनेर सबै भनिसकेपछि टेन्सन नगर, चिन्ता नलि धेरै, अब भोलिदेखि ठिक हुन्छ सबै कुरा भनेपछि होइन। अनि त्यो बिरालो चाहिँ भोलिपल्ट कामको दिन पनि होइन त्यहीँ आउने रे, चुप लगाएर बस्छ अरे, अलिक टाढा बसिरहेको छ अरे क्या। पुरै त्यो चाहिँ मान्छे जस्तै बेहोरा देखाउनु थाल्यो अरे क्या होइन। एकदम ज्ञानी हुने, एकदम टाढा बसेर हेरिरहने। अरू बेला बिरालोहरू त अब त्यो ल्याप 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 चाट्दै चाट्दै चुला चुला हिँड्छ नि, तर त्यो बिरालो भने चाहिँ एकदमै त्यो भद्र भलाद्मी टाइपको के, एकदमै बुझकी खालको होइन, त्यस्तो भएर बसिरहेको रहेछ। अनि त्यसरी बसिरहेको पक्कै पनि मेरै आमा हो यो भन्ने लागेर उसलाई भातहरू छुट्टै दिनुभएछ होइन लेखनाथ दाइले। अनि सबैले मान्ने रहेछन् क्या, यो चाहिँ पक्कै पनि यसकै आमा हुनुपर्छ भनेर गाउँलेहरूले पनि कुरा गर्न थालेछन्।
अनि त्यसरी कुरा गरिसकेपछि पक्कै पनि उसलाई पनि त्यही लाग्यो होइन, मेरो आमा हो, अब आमाले चाहिँ बिरालोको स्वरूप लिएर मलाई भेट्न आउनुभयो भन्ने लाग्यो होइन। अनि त्यसरी काम सकाएपछि अब त्यो कामको दिनसम्म बेलुकासम्म बसेको बिरालो तर भोलिपल्टदेखि चाहिँ गायब भयो होइन, गायब भयो। अनि गायब भइसकेपछि अनि कहिलेकाहीँ त्यो काम सकिसकेपछि पनि उसको बाबाले चाहिँ एकदम धेरै गाली गर्ने रे क्या होइन, लेखनाथ दाइले गाली गर्ने रे। तर त्यो गाली गरेको राति चाहिँ ठ्याक्कै उसको बाबालाई ऐठन हुने रे क्या होइन, ऐठन हुने रे। उसको आमा चाहिँ त्यो पुरै कपालहरू फिजाएर होइन, साडी चोलो सेतो साडीहरू लाएर आउने रे होइन। अनि झ्याप्पै छोप्ने रे क्या उसको बाबालाई, छोप्ने रे। अनि ऐठन हुने रे होइन, बोल्न केही गर्न नसक्ने रे होइन। मेरो छोरालाई यस्तो गरिस् उस्तो गरिस् होइन, मलाई त राम्ररी बाँच्न दिएनस्, मेरो छोरालाई त बाँच्न दे भने रे। अनि गाली गर्यो, कुट्यो पिट्यो भने चाहिँ त्यसरी आइहाल्ने रे क्या। अनि कहिलेकाहीँ अब उसको सपनामा आउने त्यस्तो गर्ने रे होइन। अनि उसले पानीहरू चढाइदिए राम्रो हुन्छ भन्नु पऱ्यो बाहुनहरूले नै होइन। अनि पानीहरू चढाइदिने गरेपछि बिस्तारै बिस्तारै ठिक भयो अरे होइन। तर पनि अहिले पनि होइन कुनै कुनै समयमा चाहिँ उसको बाबाले अब गाली गर्दा अब उसलाई धेरै त्यो एक्लो महसुस भयो बेला चाहिँ उसको आमा चाहिँ सपनामा आउनुहुन्छ अरे होइन, उहाँलाई सम्झाउनुहुन्छ अरे, बुझाउनुहुन्छ अरे होइन। अनि कहिलेकाहीँ त त्यो घरमा पनि अब उसको आमा देख्नुहुन्छ अरे क्या होइन। कहिलेकाहीँ त्यो जाँतो पिनिरहेको जस्तो देख्ने रे उसको आमा होइन, कहिलेकाहीँ त्यो नाङ्लो केलाइरहेको जस्तो लाग्ने रे, त्यस्तो महसुस हुन्छ अरे क्या लेखनाथ दाइलाई अझै पनि होइन। तर उहाँको आमा मरेको चाहिँ अहिले चाहिँ त्यस्तै 10-12 वर्ष जति भइसकेछ होइन, भइसकेछ। तर पनि उहाँलाई चाहिँ त्यस्तो लाग्दो रहेछ होइन। उहाँले अझै बिहे पनि गर्नुभएको रहेछ होइन। अब उहाँ चाहिँ किनकि उहाँ चाहिँ शारीरिक रूपले पनि हल्का अशक्त भएर होइन, अपाङ्ग भएर चाहिँ उहाँले बिहे नगरिकन आफ्नै बाबालाई हेरेर बस्छु भनेर बसिरहनु भएको रहेछ होइन। तर गाउँलेहरूले चाहिँ भन्नुहुन्छ अरे कि अब तँ बिहे गर्नुपर्छ, अब तँलाई पनि कुनै न कुनै केटी त पाउलास् नि भनेर भन्नुहुन्छ अरे। तर उहाँलाई चाहिँ त्यो बिहेप्रति चाहिँ इन्ट्रेस्ट छैन अरे कि होइन, म गर्दिनँ बिहे भन्नुहुन्छ अरे होइन। अनि यस्तो यस्तो भयो भनेर उहाँको आमाको आत्माको बारेमा चाहिँ होइन उहाँले बताउनु भएको थियो होइन। उहाँको आत्मा चाहिँ अब उहाँको ममीको आत्मा चाहिँ होइन आफू मरेर पनि अब आफ्नो छोराले चाहिँ होइन सुख पाओस् भन्ने खालको हुनुहुँदो रहेछ क्या होइन। आफ्नो छोराले चाहिँ दुःख गरेको देख्न नसक्ने होइन, आफ्नो छोराले चाहिँ पिरहरू भएको पीडा भएको हेर्न नसक्ने हुनुहुँदो रहेछ होइन। अब आफूले त जति दुःख गरे पनि अब मेरो छोराले चाहिँ किन दुःख गरोस् भन्ने टाइपको होइन उहाँ हुनुहुँदो रहेछ। साथीहरू, आज मैले सुनाएँ तपाईँहरूलाई चाहिँ तिन पिप्लेको यो एकदमै सत्य घटना हो जुन चाहिँ लेखनाथ दाइले मलाई सुनाउनु भएको थियो। दाइले जस्तो सुनाउनु भएको मैले तपाईँहरू माझमा त्यस्तै सुनाइसकेको छु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो? आशा छ हजुरहरूले यो भिडियोलाई मन पराइदिनु भयो र यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु भएको छ होइन भन्दै यो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई फुल वाच गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।